फागुन 14 गतेदेखि प्रदर्शनमा आउने चलचित्र लाज शरममाथि रोक लगाएपछि यति बेला चौतर्फी आलोचना भएको छ। शिवरात्रिको दिनदेखि प्रदर्शनमा आउने चलचित्रको कुनै पनि प्रचार प्रसार नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै यति बेला सिने क्षेत्र आन्दोलित बनेको छ। बुधबार चलचित्रको ट्रेलर सार्वजनिक गर्ने तयारी थियो, तर अदालतको आदेशसँगै ट्रेलर सार्वजनिक गर्ने कार्यक्रम स्थगित बनेको छ।
पूर्व मन्त्री आलमले अदालतमा दायर गरेको रिटमा चलचित्रमा आफ्नो अनुहार मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाउने शैली, हावभाव र लवज आफ्नै अनुमति बिना प्रयोग गरेको आरोप लगाएका छन्। उच्च अदालत पाटनले प्रदर्शनको तयारीमा रहेको लाज शरमको प्रचारमा लगाएको रोकप्रति चलचित्र निर्देशक समाजले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समाजले बुधबार विज्ञप्ति जारी गर्दै चलचित्र लाज शरमको नाममा अदालतबाट जारी भएको बन्देजले चलचित्रको करोडौं लगानी जोखिम र सृजनशील सर्जकलाई राम्ररी झुक्क्याएको समेत जनाएको छ। कुमार कटेलको निर्देशनमा तयार भएको फिल्ममा सीताराम कटेल सहित विजय बराल, अर्जुन घिमिरे, मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, विजय बराल, अर्पण थापा, माला लिम्बू, सागर लम्साल, हरिश निरौला, कमलमणि नेपाल लगायतको अभिनय छ। नवीन श्रेष्ठ निर्माता तथा राम नरेश शाह र सृजना खड्का सहनिर्माताको रूपमा रहेका छन्। चलचित्रकर्मी, पत्रकार, नागरिक अगुवा समेतले लाज शरमलाई कानुनी झन्झटमा फसाएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा अहिले यो विषयलाई लिएर अदालतको आलोचना हुन थालेको छ।